यो चाहिँ वान वे बाटो हो, मैले चाहिँ ट्राफिक नियमलाई उल्लङ्घन गरेको छु। सो केही छैन। यता हाम्रो ट्राफिक दाजुभाइहरू चाहिँ हुनुहुन्न, सो त्यही भएर चाहिँ म लागेँ उकालो फेरि। यस्तै रहन्छ होइन, अब धेरै टाढो टाढो गइँदैन साथीहरू, राम्रो राम्रो भ्यूहरू त देखाउनु मन छ नि होइन। तै पनि यतिको लागि नि इन्जोय गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गरेको छु साथीहरू होइन। नमस्ते everyone, welcome back to my new video. साथीहरू स्वागत छ आजको फेरि यो अर्को नेक्स्ट भिडियोमा पनि तपाईँलाई स्वागत गर्न चाहेँ। र साथीहरू आज चाहिँ म फेरि होइन बाहिर जान लागेको, के कस्तो हुन्छ सो किप स्टे ट्युन होइन साथीहरू, के कस्तो हुन्छ सबै कुराहरू। आजको मेरो दिनचर्या चाहिँ सुरु भइसकेको छ। सो I hope मेरो युट्युब फ्यामिलीहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। सो मैले चाहिँ होइन भिडियो चाहिँ क्रिएसन गरेको चाहिँ लगभग 3 वर्ष भइसक्यो है, अहिलेसम्म त्यस्तो राम्रो ग्रो भएको छैन। सो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र अन्तिमसम्म भिडियोलाई हेरेर चाहिँ साथ दिनु होला है त साथीहरू। ल अब जाउँ, के कस्तो हुन्छ हेर्दै रहन्छ है त। ल म चाहिँ साथीहरू लागिसकेँ है अब ड्युटीमा। के कस्तो हुन्छ के बेसी है त साथीहरू। यही हो गाडी। सुरु चाहिँ थकाली चामल किन्नुपर्ने हुन्छ। यत्रो घाममा कसरी जानु, थकाली चामल किन्नु जानुपर्ने हुन्छ सुरु फर्स्टमा। थकाली चामल किन्न जानुपर्ने हुन्छ सुरु है। त्यहाँबाट के कस्तो हुन्छ के स्टेडियम होइन साथीहरू, अब के कता हुन्छ सब कुराहरू म देखाउँदै लानेछु। आजको मेरो दिनचर्या चाहिँ सुरु भइसकेको छ। सो धरानको क्लक टावरतिर म चाहिँ उकालो जाँदैछु। अनि त्यही हो साथीहरू, हेरेर माया गरिदिनु होला भन्ने आशा लिएको छु साथीहरू। किनभने लामो टाइमदेखि चाहिँ मैले नि युट्युबमा काम गरिरहेको छु, केही हुन्छ कि भन्ने भएर है, र पनि अब भइरहेको छैन अहिलेसम्म। सो केही छैन, सो कन्टेन्ट क्रिएसन गरिराख्ने हो, तपाईँहरूको मायाको आवश्यक छ साथीहरू। यतातिर यत्रो हेर्न सक्नुहुन्छ, यो भानुभक्तको मूर्ति रहेको छ यहाँ। र त्यही हो, उकालो लाग्दैछ साथीहरू है त। यति साह्रो जाम हुने त गर्मी भइरहेको बेला त यार, उकालोतिर लाग्नु पर्ने हुन्छ। यहाँबाट छिर्नुपर्ने, म यहाँ गीता मन्दिरदेखि उता छिर्नुपर्ने हुन्छ। म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। गीता मन्दिर कहाँ छ? पानी पर्ला जस्तो रहेछ मासतिर त। आम्मामा, मासतिर भेटातिर चाहिँ लास्टै चिसो छ, किनभने यस्तो भइरहेछ। यताबाट दाहिनेतिर जानुपर्ने हुन्छ। हामी चाहिँ सत्त लाएर यतातिर यतै जस्तो लाग्छ मलाई, यतै हो, यतै हुनुपर्ने। ऊ त्यहाँ पर चामल लिनुपर्ने थियो क्या थकाली, यहाँ चाहिँ त्यही भएर चाहिँ आएको। ठ्याक्कै यही हो जस्तो लाग्छ, रोहित गोल्ड मसला, रोहित यही हो। ए ठ्याक्कै ल। नमस्ते नमस्ते हजुर, कतातिर हो? सुन्नु न, यो चामल छ थकाली?
थकाली चामल, थकाली चामल।
चामल।
हजुर।
थकाली कुन चाहिँ, बासमती कुन?
अँ, त्यो सानो छ नि, त्यो 190को एमआरपीमा।
1 किलो होला?
हजुर, अँ, त्यो चाहिएको थियो।
1 किलो होला।
कसरी छ साउजी?
खुल्लामा लानु न त, खुल्लामा लानु झन् सस्तो पर्छ त्यो।
होइन, त्यो प्याकेट प्याकेटमा हामी मार्टमा
आएको छ, 1 किलोवाला प्याकेट पनि आएको छ कि।
बेच्नु पर्ने क्या मार्टमा।
ए, बेच्नुको लागि?
हजुर।
कति चाहिएको?
एक कार्टुन दिनु, एक कार्टुनमा यति कति?
एक बोरी चाहिएको?
एक कार्टुनमा।
ए, होलसेलमा।
कसरी छ अहिले? अस्ति नै यहाँबाट लगेको थिएँ मैले।
ए।
आजभन्दा अगाडि।
कहाँ जानु?
तपाईँसँग लगेको थिएँ त मैले थकाली चामल क्या।
एक बोरी लानुपर्ने?
हजुर, एक बोरा भन्दा नि ऊ कार्टुनमा हुन्छ क्या।
कार्टुन 1 केजीको?
हजुर, 1 केजीको।
हिजो आएको थियो। ए, त्यहाँ जानु, त्यहाँ अगाडि।
कहाँनिर?
त्यहीँ लिनु।
ऊ यहाँनिर हो?
माल झरेको छ कि?
यो तपाईँहरूको त्यो पनि हो?
त्यो पनि हो अगाडि।
ए।
त्यहीँ जानु न।
हुन्छ। 3400 रुपियाँ, 3400 पऱ्यो नाका। 3400 पऱ्यो, 3400 रुपियाँ पऱ्यो थकालीको चामल। 3400। अब चामल किन्यो, चामल किनिसक्यो भने साथीहरू, अब चाहिँ प्लास्टिकको गिलासहरू किन्नुपर्छ साथी। के यो त कहाँ भयो? अब फेरि म त मासतिर जानुपर्छ होला। यस्तो। अब ग्लास किन्नुपर्ने हुन्छ साथीहरू है। यो चाहिँ वान वे बाटो हो, मैले चाहिँ ट्राफिक नियमलाई उल्लङ्घन गरेको छु। सो केही छैन। यता हाम्रो ट्राफिक दाजुभाइहरू चाहिँ हुनुहुन्न, सो त्यही भएर चाहिँ म लागेँ उकालो, फेरि उकालो लागेँ, थोरै माथि हो। सो म गएपछि चाहिँ जानेछ है त। यस्तै रहन्छ होइन, अब धेरै टाढो टाढो गइँदैन साथीहरू, राम्रो राम्रो भ्यूहरू त देखाउनु मन छ नि होइन। त्यही पनि यतिको लागि नि इन्जोय गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गरेको छु साथीहरू होइन। सो केही छैन, अब सुरुवात यस्तै हो, सुरुवाती। अब यहाँ हो ठ्याक्कै। अँ भएको पैसा दिएर गयो। लागे म साहुजी, लागे। 620 रुपियाँ होला। अब लागे मार्टतिर। मार्टमा गएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। कस्तो एकछिनमा।
बेसी लाइनको आसपासमा डुल्दैछु है म चाहिँ किन्दै। अब लाग्नु पनि हुन्छ ओह्रालो यता। अब मार्टमा जाने हो, सामानले सबै खरिद गरिसक्यो। भोला दुई प्याकेटलाई 600 रुपियाँ। लाग्यो डेस्टिनी आइपुग्नु लागिसक्यो साथीहरू। कति। ल आइपुग्यो फाइनली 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 आइपुग्यो साथीहरू है, राम्रो तरिकाले। सो यता मेरो काले भाइ, ल स्वागत छ मेरो च्यानलमा, तिमीलाई नि स्वागत गरेँ। आइपुग्यो हो। र फाइनली साथीहरू आइपुग्यो है। आज के कस्तो रह्यो भिडियो, आजको भिडियो यति नै थियो। सो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe, hit the bell icon. Okay होइन त साथीहरू, ल फेरि अर्को दमदार नेक्स्ट टाइम अर्को भिडियो फेरि भेट्नेछु। त्यति दिनसम्मको लागि साइनिङ आउट।